नेपाल सरकारले पनि कडा रूपमा यसलाई नियमन गरोस्। तर अब भन्नुहोस्, हामीलाई 15% पूर्ण छात्रवृत्तिको कुरा आयो भने विद्यालय कसरी सञ्चालन हुन्छ? हाम्रो यत्रो बैङ्कको लोन छ, हाम्रा यत्रो अपरेसनल कस्टहरू छन्।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
अनि मुनाफा पनि 30% हामीले नेपाल सरकारलाई बुझाउनु पर्ने हुन्छ। यो सबै गर्दा झन्डै झन्डै 40-50% हाम्रो यो सबै कुरा यसरी व्यवहारमा थपियो भने विद्यालय कसरी सञ्चालन हुन्छ? यो सम्भावना देखिँदैन। त्यसकारण हामीले हाम्रा मागहरू के राखेका छौँ भन्नुहुन्छ भने विद्यालय शिक्षा ऐनको प्रस्तावित विधेयक दूरदृष्टिका साथ समय सापेक्ष रूपमा परिमार्जित गरी यथाशीघ्र जारी गरियोस्। यत्रो अन्यलमा लामो समयसँग राख्न मिल्दैन। सङ्घीयता लागू भएको पनि 10 वर्ष भइसक्यो, 10 जना शिक्षा मन्त्री आइसक्नुभयो, धेरै खालका प्रयासहरू सबै मन्त्रीले गर्नुभएको छ, तर यो विद्यालय शिक्षा ऐन आउन सक्दैन। यसका पछाडिको कारण के हो? यो यथाशीघ्र जारी गरियोस्, हाम्रो पहिलो माग हो। दोस्रो भनेको संविधानको अवधारणा अनुसार समुन्नत नेपालको मूल आधार सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिताको मर्म, उद्देश्य र लक्ष्य अनुरूप विद्यालय शिक्षा ऐन विभेदरहित रूपमा निर्माण गरियोस्, दोस्रो माग। तेस्रो, हाम्रो नेपाल सरकारको कानुन बमोजिम हालसम्म कम्पनी अन्तर्गत रहेका निजी विद्यालयहरूलाई कम्पनी ऐन अन्तर्गत नै सञ्चालन हुने व्यवस्था गरियोस्। कम्पनी ऐनको प्रकृति र उद्देश्य अनुरूप कम्पनी ऐन अन्तर्गत सञ्चालित विद्यालयहरू गैर नाफामूलक बन्न नसक्ने कुरालाई स्पष्ट रूपमा ऐनमा उल्लेख गरियोस्। छात्रवृत्तिको समान अवसरबाट सबै तहमा नेपाली बालबालिका वञ्चित रहन नपरोस्। साथै निजी विद्यालयलाई अनियमित हिसाबले थोपर्न खोजिएको 15% पूर्ण छात्रवृत्तिको व्यवस्था हटाई न्यायोचित छात्रवृत्तिको व्यवस्था गरियोस्। किनभने अहिले छात्रवृत्तिकै नाममा स्कुलमा स्कलरसिप लिने, तर हायर एजुकेसनमा फेरि नेपाल सरकारले रोकेको अवस्था छ। यस्ता खालका विभेदकारी नीतिहरू आउनु हुँदैन र यो समान अवसर सबै तहमा नेपाली बालबालिकाले पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। विद्यालय शिक्षाको विश्व परिवेशलाई अध्ययन गर्दा राज्य कोषबाट सञ्चालन हुने विद्यालय बाहेकका अन्य निजी विद्यालयहरू निशुल्क बन्न नसक्ने यथार्थलाई गम्भीरताका साथ समीक्षा गरियोस्। शिक्षा नीति तथा कानुन निर्माणमा निजी क्षेत्रको सहभागिता अनिवार्य र सुनिश्चित गरियोस् भनेर हामीले यतिवटा माग राखेका छौँ। यो विषयमा तपाईँहरूले यो सूचना सम्प्रेषण गरिदिनुहोस्। सरकार हामी स्टेक होल्डरहरूको हाम्रो जुन कन्ट्रिब्युसन छ यसलाई व्यवस्था गरेर सरकार अगाडि बढ्न खोज्छ भने हामी सशक्त रूपमा अगाडि बढ्न तयारी मनस्थितिमा यो साथीहरूको उपस्थिति यहाँ भएको छ। किनभने तपाईँहरूलाई थाहा छ, गुरुहरूले हरेक कोणबाट समीक्षा गर्नुहुन्छ। गुरुहरूको शक्तिलाई सामान्य आकलन गर्नु हुँदैन। हामी अहिलेसम्म जस्ता खालका नियमहरू थोपार्दा पनि हामीले उहाँहरूलाई सल्लाह दिने, अनुरोध दिने मात्रै गरेका छौँ। तर गुरुहरू सडकमा उत्रिन पर्ने स्थिति आयो भने त्यो विकराल स्थिति हुन सक्छ। त्यसकारण यो विषयमा नेपाल सरकार गम्भीर बनोस्, शिक्षा समिति गम्भीर बनोस्, नेपाल सरकारका शीर्षस्थ नेताहरू गम्भीर बन्नुहोस्, अन्यथा हामी गुरुहरू फेरि पनि सडकमा आउने वातावरण नबनोस्।